आउनुहोस्, यो समय हामी छोटो प्रार्थना गरेर आजको वचनमा हामी जानेछौँ। आमेन।
आमेन।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले सहायता अनुग्रह गर्नुहोस्। यो वचनको भागमा प्रभु तपाईँ रहनुहोस्।
धन्यवाद प्रभु।
प्रभु, म होइन प्रभु, तपाईँ परमप्रभुको पवित्र आत्मा बोल्नु भएको होस् पिता।
राम्रो
प्रभु, तपाईँका छोराछोरीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त्यसलाई प्रभु मलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् पिता। धन्यवाद छ मेरो परमेश्वर, धन्यवाद। आज हप्ताभरि सुरक्षा गरेर फेरि हामीलाई तपाईँको एकसाथ भेला भएर तपाईँको वचन सुन्ने अनि तपाईँको भवनमा एकसाथ भेला हुन सहायता गर्नुभएको छ। धन्यवाद। जतिजना आउनुभयो, जतिजना आउनु सक्नु भएन प्रभु सहायता गर्नुभएको धन्यवाद प्रभु। यो वचनलाई सुन्नुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाममा।
आमेन।
अनि प्रभुलाई महिमा भएको होस् होइन। परमेश्वरले हामीलाई यो समय दिनुभएको छ, यो दिन दिनुभएको छ। बर्सातको समय छ, पानी परिरहेको छ, तापनि हामी प्रभुको महिमा गरिरहेका छौँ। आमेन।
आमेन।
प्रभुको महिमा गरिरहेका छौँ। मैले अस्ति नै गएको हप्ता एउटा भिडियो देखिरहेको थिएँ होइन, त्यहाँ चाहिँ ठुलो पानी परिरहेको थियो होइन, ठुलो पानी थियो। एउटा सानो कस्तो चर्च भवन कस्तो थियो भनेपछि एउटा उसले प्लास्टिकले बेडेको थियो होइन, अनि त्यसपछि लिएर सानो यस्तो एउटा यत्तिको हाम्रो जस्तै स्पेस जस्तै एउटा पुलपिट टाइपको थियो होइन। त्यहाँ चाहिँ ठुलो पानी परिरहेको थियो अनि विश्वासीहरू चाहिँ धेरै थिएनन्, लगभग तपाईँ हामी जति छौँ त्यति नै थियो होला, तर हामीभन्दा एक दुईजना धेरै थियो होला होइन। त्यहाँ चाहिँ के भइरहेको थियो भने पानी ठुलो परिरहेको थियो, तापनि मानिसहरूले चाहिँ परमेश्वरको महिमा गरिरहेका थिए। आमेन। त्यहाँ चाहिँ भिजिरहेका थिए, त्यहाँ गीत गाइरहेका थिए, नाचिरहेका थिए, भजनहरू गाइरहेका थिए, परमेश्वरलाई महिमा गरिरहेका थिए।
आमेन।
उनीहरूले सिकाउँदै थिए कि मानिसहरूलाई भन्दै थिए कि हामीलाई कुनै पनि कुराले परमेश्वरको महिमा गर्नदेखि रोक्दैन। आमेन।
आमेन।
भले बर्सात होस्, भले घाम होस् होइन, भले जेसुकै भए तापनि हामीलाई परमेश्वरको महिमा गर्नुको निम्ति कुनै पनि कुराले हामीलाई रोक्दैन। मानिसले बहाना बनाउनु सक्दैन कि मसँग भवन छैन, म त्यस कारणले गर्दा हामी चर्चमा एकसाथ भेला आउन सक्दैनौँ। त्यो बहाना मानिसले बनाउन आवश्यकता छैन, किनभने येशू ख्रीष्टले के रुखको छेउमा के गर्नुहुन्थ्यो, चेलालाई सिकाउनुहुन्थ्यो। पाउलले पनि के गर्थे, स्कुललाई भाडामा लिन्थे होइन, उनले सिकाउँथे होइन, मानिसहरूलाई सिकाउँथे परमेश्वरको बारेमा। आज परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी जब जुन कुरो स्थान परमेश्वरले हामीलाई दिनुभएको छ त्यो स्थानलाई हामीले सही सदुपयोग गऱ्यौँ भने परमेश्वरको महिमा हुन्छ। आमेन।
आमेन।
परमेश्वरको महिमा हुन्छ, परमेश्वरको प्रशंसा हुन्छ। त्यस कारणले गर्दा प्रिय, परमेश्वरको महिमा गर्न हामी यहाँ छौँ र अरू कुनै पनि कार्य गर्नको निम्ति छैनौँ अनि कुनै पनि कुरा गर्नको निम्ति छैनौँ, किनभने परमेश्वरले हामीलाई तपाईँले मलाई प्रेम गर्नुहुन्छ।
चुप लागेर बस्नु कस्तो ढेसेको।
तिमी सिधा भएर बस, तिमी पनि सिधा भएर बस। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ र आज तपाईँले मलाई चाहिँ हामीलाई के गर्नुभएको छ, दाम दिएर छुटकारा दिनुभएको छ। आमेन।
आमेन।
दाम दिएर छुटकारा दिनुभएको छ। आउनुहोस् हामी सुरुको पदलाई पढ्नेछौँ। गलातीको पुस्तक 3 अध्यायको 8 देखि लिएर 13 पदसम्म हामी पढ्नेछौँ। अनि अर्को पद पनि हामी पढ्नेछौँ, यूहन्नाको पुस्तक 19:30 पनि। र हाम्रो विशेष पहिला हामी यो गलाती 3:8 देखि 10-13 सम्म म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखिएको छ, पावलले यसरी लेख्छन्, अनि परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने कुरा अघिबाट जानेर पवित्र शास्त्रले पहिले नै अब्राहमलाई तिमीमा सबै जातिहरू आशीर्वादित हुनेछन् भन्ने सुसमाचार सुनाइयो। यसकारण जो जो विश्वासबाटका हुन् तिनीहरू विश्वास अब्राहमसँगै आशीर्वादित हुनेछन्। अनि 10 पददेखि सुन्नुहोस् है, किनकि जतिजना व्यवस्थाका कामहरूबाट हुन् तिनीहरू श्रापित छन्। आमेन।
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 किन अरे के भनेको छ ध्यान दिनुहोस् है, किनकि जतिजना व्यवस्थाका कामहरूबाट हुन् तिनीहरू श्रापित छन्, किनकि लेखिएको छ व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरू तिनीहरूलाई पालना गर्नलाई लागिरहने हरेकजना श्रापित होस्। आमेन।
आमेन।
तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन।
आमेन।
के ठहरिँदैन अरे? परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन। प्रिय, व्यवस्था तपाईँलाई थाहा छ? व्यवस्था चाहिँ परमेश्वरले व्यवस्था भनेको परमेश्वरले दिनुभएको, मोशालाई दिनुभएको आज्ञा हो होइन। 616वटा, 600 भन्दा धेरै होइन, 600 भन्दा 613वटा आज्ञा चाहिँ परमेश्वरले मोशालाई दिनुभएको थियो। तीमध्ये चाहिँ विशेष गरी एउटा मुख्य आज्ञा चाहिँ 10वटा थियो होइन, जसलाई हामी 10 आज्ञा भन्दछौँ होइन। प्रस्थान 20 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ हामी पाउँछौँ होइन। त्यहाँ के भनेको चाहिँ परमेश्वरले अब्राहमलाई, सरी मोशालाई आज्ञा, 10 आज्ञा दिनुभयो। तिमीले के त्यो 10 आज्ञामा के लेखिएको छ? व्यभिचार नगर्नु होइन, अनि के गर्नु, अरू के नगर्नु, चोरी नगर्नु, हत्या नगर्नु होइन, के नगर्नु, लालसा नगर्नु, परमेश्वर बाहेक अरू कुनै पनि देवतालाई नपुज्नु होइन, यिनी यथार्थहरू कुराहरू लेखेको कुरा हामी पाउन सक्छौँ।
चोरी नगर्नु।
र जब हामी तपाईँ र म व्यवस्थालाई हेर्छौँ भने कोही पनि मानिसले व्यवस्था पालना गरेर धर्मी ठहरिँदैन। आमेन। व्यवस्था पवित्र छ, हेर्नुहोस् है, व्यवस्था पवित्र छ, पवित्र व्यवस्था चाहिँ आफ्नो ठाउँमा राम्रो छ, तर पनि मानिसले चाहिँ त्यसलाई पालना गर्न सक्दैन। मानिसले चाहिँ त्यो चुकीको कारणले गर्दा व्यवस्था, तपाईँलाई थाहा छ, तपाईँ र मैले सम्पूर्ण दशाज्ञालाई पुरा गऱ्यौँ भने हामी स्वर्ग जान्छौँ होइन। हामीले त्यो दशाज्ञा पालना गर्न सक्यौँ भने हामी 100% स्वर्ग जान्छौँ। तर मानिसले त्यो गर्न सक्दैन होइन, मानिसले त्यो गर्न सक्दैन। व्यवस्थाले के गर्छ, के देखाइदिन्छ, तपाईँ र म कति पापी छौँ र परमेश्वर कति पवित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ व्यवस्थाले हामीलाई देखाउँछ। तपाईँ र म कति पापी छौँ र परमेश्वर कति पवित्र हुनुहुन्छ र त्यो पवित्र परमेश्वरले चाहिँ हामी जस्तो पापी मानिसलाई बचाउनको निम्ति के गर्नुभयो भन्ने कुरा चाहिँ हामीलाई व्यवस्थाले सिकाउँछ। आमेन।
आमेन।
रमन, रमन, तिमी आएको के साह्रो भयो त? उठ उठ उठ, वचन सुन्नु।
ज्ञान भएर बस।
अनि व्यवस्थाले चाहिँ हामीलाई त्यो देखाउँछ कि परमेश्वर कति पवित्र हुनुहुन्छ र हामी चाहिँ कति पापी छौँ र परमेश्वरले हामी जस्तो पापी मानिसलाई बचाउनको निम्ति के गर्नुभयो
गिरेसी बसेको छ।
हेर गेरेसी बसेको हेर्न बाबु रोमन।
भन्ने कुरा चाहिँ 11 पद हेर्नुहोस् है, पढ्नुहोस् के भनेको छ। तर परमेश्वरको दृष्टिमा, सुन्नुहोस् है, दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन, यो कुरा स्पष्ट छ, किनकि धर्मीजन विश्वासद्वारा जिउँछ। आमेन।
आमेन।
धर्मीजन केद्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ।
विश्वासद्वारा।
विश्वासद्वारा।
12 पद, तर व्यवस्था विश्वासबाटको होइन, तर जुन मान्छेले तिनलाई पालना गर्छ ऊ तीबाट जिउनेछ। हाम्रा निम्ति 13 पद विशेष हाम्रो निम्ति, हामीलाई चाहिँ हाम्रो मुख्य पद चाहिँ 13 पद छ। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित होस्। आमेन।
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 हाम्रा निम्ति श्राप बनेर कसका निम्ति अरे? हाम्रा निम्ति।
हाम्रा निम्ति।
हेर्नुहोस् है। अनि त्यसै गरी हामी यूहन्ना 19:30 पनि पढौँ। यूहन्ना 19:30 चाहिँ येशू ख्रीष्ट जब क्रुसमा, कलवरी क्रुसमा हुनुहुन्थ्यो, उहाँले सातवटा वाक्यलाई बोल्नुभयो, सातवटा बाणी बोल्नुभयो। त्यो बाणीमध्ये यो एउटा बाणी हो कि परमेश्वरले हामी त्यही भएर एउटा ग्रेटर ग्रेस चाहिँ, ग्रेटर ग्रेसको जग चाहिँ के हो भनेपछि महान अनुग्रहको चर्चको जग के हो भनेपछि सिद्धिएको कार्य हो। आमेन।
आमेन।
सिद्धिएको कार्य चाहिँ हामी सिकाउने गर्दछौँ, किनभने बाइबलले हामीलाई यही कुरामा हामीलाई जोड दिन सिकाउनुहुन्छ। किनभने यदि कसैले हामीलाई सिद्धिएको कार्यदेखि हामीलाई अगाडि बढ्दैन भने, अनि सिकाउँदैन भने उसले केही पनि सिकाउँदैन। हेर्नुहोस् है, सिद्धिएको कार्य चाहिँ यस्तो कार्य हो जसले चाहिँ तपाईँलाई मलाई सिकाउँछ कि हामी कति अधर्मी थियौँ र परमेश्वरले तपाईँहरू निम्ति के गर्नुभयो र उहाँले कस्तो मोल तिरेर तपाईँलाई मलाई छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ यो कुराले हामीलाई सिकाउँछ। यदि कसैले तपाईँलाई त्यो कुरा सिकाउँदैन भने त्यसले तपाईँलाई भ्रम राखिरहेको छ होइन। सिद्धिएको कार्य चाहिँ सिकाउन आवश्यकता छ प्रिय, होइन, अनुग्रह सिकाउन आवश्यकता छ। येशू ख्रीष्टले हाम्रो निम्ति कलवरी क्रुसमा कति रगत बगाउनु भयो र कसरी मर्नुभयो त्यो कुरा सिकाउन आवश्यकता छ। यदि कसैले सिकाउँदैन भने उसले गलत गरिरहेको छ होइन। उसले हो अरू उसले दशांशको बारेमा सिकाउन सक्ला, त्यो राम्रो कुरा हो होइन। त्यसले आज्ञा पालनको कुराको बारेमा सिकाउन सक्ला, त्यो राम्रो कुरा हो। त्यसले विभिन्न कुराको कार्यमा सिकाउन सक्ला प्रिय, तर यसले उसले सिद्धको कार्य सिकाइरहेको छैन भने उसले बाइबल मिस गरिरहेको छ होइन। किनभने सम्पूर्ण बाइबलको होल सिद्धान्त चाहिँ सिद्धिको कार्यमा टिकेको छ। किनभने हो हामी त थाहा पाउँछौँ कि हामी पापी छौँ, हामी अधर्मी छौँ भन्ने कुरा त हामीले सिकेका छौँ, तर तपाईँले मलाई पापदेखि छुटकारा कसले दियो, कसरी दियो होइन, कसरी हाम्रो पाप क्षमा भयो भन्ने कुरा चाहिँ हामीले थाहा पाएकै छैन भने कसरी हुनसक्छ यो होइन, कसरी यो हुनसक्छ। त्यस कारणले गर्दा सिद्धिको कार्य चाहिँ आवश्यकता छ। र येशू ख्रीष्टले चाहिँ त्यो कलवरी क्रुसमा बोल्नुभएको 7 वाक्यमध्ये एक वाक्य यो पनि हो। हेर्नुहोस् है, म पढ्छु है, 19:30। यसकारण जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो पुरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। आमेन।
आमेन।
अनि टिम एमबिएस बाइबल भनेको छ अब सिद्धियो होइन, त्यो पनि राम्रो हो, यो पनि राम्रो हो, यो पनि गलत होइन। र जब इङ्ग्लिसमा हेर्छौँ भने it is finish भनेर लेखिएको छ। र ग्रिकमा गएर जुन बाइबल वास्तविक बाइबल भाषामा बाइबल लेखिएको थियो, जुन भाषामा बाइबल लेखेको त्यो बाइबल भाषामा गएर हामी हेर्छौँ भने हामी बारम्बार हाम्रो आदरणीय पास्टर सिस्टरले हामीले सिकाउनुहुन्छ, त्यहाँ लेखिएको छ तेतेलस्ताई, अर्थात् पापको निम्ति जति दाम तिर्नु पर्ने थियो त्यो पुरा भयो। आमेन। त्यो पुरा भयो।
आमेन।
अब कुनै पनि अलिकति पनि यति पनि बाँकी छैन कि मानिसलाई चाहिँ पापबाट छुटकारा दिनुको निम्ति यति कुरा पनि अब बाँकी छैन। अब सम्पूर्ण कुरा के भयो? सिद्धियो। It is finish, सकियो। अब अब कुनै पनि कार्य, अब कुनै पनि थोरै कुरा पनि के छैन, बाँकी छैन। अनि ख्रीष्टले चाहिँ हामीलाई व्यवस्थाबाट चाहिँ दाम दिएर छुटकारा दिनुभएको छ। आमेन। दाम दिएर छुटकारा दिनु। 11 पदले हामीलाई के भन्यो? परमेश्वरको व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन, ख्रीष्टको कारणले हामी धर्मी ठहरिएका छौँ। आमेन। व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरेको छैन, तर हामी व्यवस्था होइन, तर ख्रीष्ट कारणले हामी व्यवस्था। 13 पद मुख्य पद चाहिँ 13 पद फेरि पढौँ यसलाई। हाम्रा निम्ति श्राप बनेर, आमेन। कसका निम्ति अरे? हाम्रा निम्ति प्रिय।
हाम्रा निम्ति।
येशू ख्रीष्ट के हुनुहुन्थ्यो? येशू ख्रीष्ट पापी हुनुहुन्थ्यो र? हामी चाहिँ व्यवस्थाको श्राप मुनि थियौँ, होइन र?
उम्,
व्यवस्थाले हामीलाई सिकाउँथ्यो त कति पापी छस्, कति अधर्मी छस्। व्यवस्था भनेको चाहिँ एउटा यस्तो शिक्षक हो जसले चाहिँ हाम्रो हात समातिकन हामीलाई येशू ख्रीष्ट कहाँ लैजान्छ। आमेन। येशू ख्रीष्ट कहाँ लैजान्छ र उसले चाहिँ जस्तै व्यवस्था एउटा ऐना हो, हेर्नुहोस् है, यहाँ मलाई हेर्नुहोस् है, व्यवस्था एउटा ऐना हो।
आमेन। उम्,
जब तपाईँ र म ऐनामा हेर्छौँ भने, हाम्रो अनुहार जब ऐनामा हेर्छौँ भने जब यहाँ कालो लागेको हुन्छ नि त, होइन? कालो लागेको हुन्छ, ऐनाले के भन्छ, हेर है तेरो शरीरमा, तेरो अनुहारमा कालो लागेको छ। त्यो ऐनाले पुछिदिन्छ र? पुछ्दैन प्रिय। त्यो पुछ्न के गर्नुपर्छ? हामीले आफ्नो हातलाई बढाउनुपर्छ। व्यवस्था त्यही हो। व्यवस्थाले देखाइदिन्छ त अधर्मी छस्, त खराबी छ, त परमेश्वरको विरुद्ध गइरहेको छ, तैँले पाप गरेको छ, त यति अधर्मी छस् भनेर व्यवस्थाले देखाइदिन्छ। त्यो व्यवस्थाले हाम्रो पापलाई धुने काम गर्दैन, त्यसले हामीलाई हाम्रो क्षमा गर्ने काम गर्दैन। त्यो काम चाहिँ ख्रीष्टले गर्नुहुन्छ। आमेन। त्यो काम चाहिँ ख्रीष्टले गर्नुहुन्छ।
उम्,
किनभने येशू ख्रीष्ट चाहिँ तपाईँ र हाम्रा निम्ति, कसका निम्ति अरे? पाउलले क्या दामी गरेर भन्छ नि, होइन?
हाम्रा निम्ति, हाम्रा निम्ति।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले के गर्नुभयो?
उम्, उम्,
हामीलाई व्यवस्थाको श्रापबाट, केबाट अरे? व्यवस्थाको श्रापबाट।
व्यवस्थाको श्रापबाट।
बाट।
व्यवस्थाको श्रापमा थियौँ हामी, होइन?
उम्,
श्राप लागेको थियो हामीलाई। हामीलाई थाहा छ, होइन? हामीलाई थाहा छ मोशाको व्यवस्थाको बारेमा। जब हामी प्रस्थान 20 अध्यायलाई पढ्छौँ भने त्यहाँ परमेश्वरले 613वटा आज्ञा दिनुभएको थियो। त्यो मध्ये 10 आज्ञा चाहिँ विशेष थियो, मैले अघि नै भनिसकेँ, होइन?
उम्,
र आज्ञा थियो र हामीलाई पाउन सक्छौँ कि व्यवस्थाको विषयमा चाहिँ हामीले जब पढ्दै जान्छौँ भने हामीलाई दण्डको आज्ञाको बारेमा थाहा हुन्छ। अनि पुरानो करार जब हामी पढ्छौँ भने व्यवस्थाले भन्छ कि व्यभिचारलाई ढुङ्गाले हानेर मार्नुपर्छ, होइन? यदि कोही व्यभिचार गर्दै पक्रिन्छ भने त्यसलाई ढुङ्गाले हान्न आवश्यकता छ, मार्न आवश्यकता छ। कानको बदला कान, आँखाको बदला आँखा भनेर चाहिँ व्यवस्थाले सिकाएको थियो, होइन? मोशाको व्यवस्थामा त्यो लेखिएको थियो। मानिसले के गर्थे त्यति बेला? त्यस्तो थियो प्रेम, होइन? हामी व्यवस्था हामीलाई थाहा छ, दण्डको आज्ञाको बारेमा हामीलाई थाहा छ, त्यहाँ व्यवस्था छ। त्यसैले हामीलाई त्यो दण्ड हामीमा नआओस् भनेर चाहिँ ख्रीष्टले हाम्रा निम्ति हाम्रो श्राप चाहिँ उहाँले के लिनुभयो? आफ्ना निम्ति लिनुभयो। र त्यसकारण त प्रिय हो, हामी व्यवस्था पालना गर्न सक्दैनौँ। व्यवस्था चाहिँ हामीलाई बताउँछ कि परमेश्वर कति पवित्र हुनुहुन्छ र हामी कति पापी छौँ। कसैले त त्यो तिर्न आवश्यकता छ। हामी त्यो पापबाट, त्यो श्रापबाट मुक्त गर्नको निम्ति चाहिँ कसैले त हामीलाई के गर्नुपर्छ?
आमेन।
तिर्न आवश्यकता छ, होइन? हामीलाई गणेश सरले एउटा उदाहरण दिनुभएको थियो, मलाई मन परिरहेको थियो, होइन? जस्तै मेरो बाइक छ, होइन? मेरो बाइक छ, अनि मेरो बाइक छ, मेरो आफन्तले कुनै मेरो बाइक चलाउने व्यक्तिले, मानिलिउँ फिलिप सरले मेरो बाइक लिएर जानुभयो, होइन? बाइक लिएर जानुभयो र एक्सिडेन्ट भयो, उहाँले एउटा व्यक्तिलाई ठोकिदिनु भयो र स्वयं आफू पनि खस्नुभयो, उहाँलाई पनि चोट लाग्यो र बाइक पनि तहस नहस भयो। त्यस्तो नहोस्, होइन? म त्यस्तो भएको चाहदिनँ, तर पनि यति उदाहरणको लागि भन्दैछु, होइन? त्यो भयो र भइसकेपछि अब त्यसलाई बनाउन आवश्यकता छ, होइन? त अब त्यो बनाउनको निम्ति कसैले त त्यो पैसा तिर्न आवश्यकता छ नि त, होइन? किनभने मैले फिलिप सरलाई दिएको कारणले गर्दा फिलिप सरले भन्न सक्नुहुन्छ म गएको थियो, मैले भने मेरो तपाईँको बाइक यस्तो भयो र म कि फिलिप सरलाई भन्न सक्छु तपाईँले बनाइदिनुहोस् मेरो बाइकलाई, होइन? होइन भने म ठिकै छ, तपाईँले नबनाए तापनि मैले बनाउन आवश्यकता छ, किनभने त्यो मलाई चढ्नुपर्छ, मलाई हिँड्नुपर्छ, सबै कुरा गर्नुपर्छ र मलाई त्यो बनाउन आवश्यकता, कसैले त त्यसलाई लगानी गर्न आवश्यकता छ फेरि बनाउनको निम्ति, होइन र? त्योमा चढ्नको निम्ति कसैले त त्यसलाई दाम तिर्न आवश्यकता छ, होइन? र भले मैले तिरौँ, मेरो परिवारले तिरोस्, होइन? तर कसैले त तिर्न आवश्यकता छ।
त्यसै नै गरी कसैले त कसैले हामीलाई चाहिँ त्यो बचाउनको निम्ति चाहिँ कसैले कसैले त दाम तिर्न आवश्यकता छ। आमेन।
आमेन।
दाम तिर्न आवश्यकता छ। कसको निम्ति? हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर छुटकारा दिनुभएको छ।
आमेन।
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 दाम तिरेर, अर्थात् कसैले त त्यो पापको मोल तिर्न आवश्यकता छ, कसैले त त्यो दाम तिर्न आवश्यकता छ। कसको निम्ति? तपाईँ र मेरो पाप छुटकाराको निम्ति, तपाईँ र मेरो अधर्मको निम्ति, तपाईँ र मेरो हाम्रो पापको निम्ति कसैले कसैले पापको ज्याला तिर्न आवश्यकता छ। र त्यो ख्रीष्टले गर्नुभयो। आमेन। त्यो ख्रीष्टले गर्नुभयो, त्यो ख्रीष्टले गर्नुभयो।
आमेन। गयो लुठे।
कसैले त कसैले त्यो बनाउनको लागि तिरे जस्तै गरी हामीलाई पनि व्यवस्थाको श्रापकोबाट मुक्त होस् भनेर चाहिँ हामीलाई पाप, हामी पापी छौँ र कसैले त्यसलाई तिर्न आवश्यकता छ र मेरो पापको ज्याला तिर्न आवश्यकता छ।
हँ?
र यदि परमेश्वरले मलाई बचाउन चाहनुहुन्छ भने कसैले त मेरो सट्टामा त्यो पापको ज्याला तिर्न आवश्यकता छ। र परमेश्वरले के गर्नुभयो? हाम्रो सट्टामा चाहिँ ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, जसले चाहिँ तपाईँ र मेरो पापको ज्याला तिर्नु भएको छ। आमेन।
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 सुन्दै हुनुहुन्छ म के भन्दैछु?
आमेन भन्न, आमेन भन्न।
आमेन।
आमेन।
कसैले त्यो तिर्न आवश्यकता छ, कसैले त्यो तिर्न आवश्यकता छ, होइन? यदि कसैले तिर्दैन भने कसैले त्यो तिर्न आवश्यकता छ। पापको कारणले आज संसारमा धेरै कुराहरू आएका छन्, होइन र? जब हामी उत्पत्तिको पुस्तक 1 अध्यायलाई हेर्छौँ भने, अनि जब हामी उत्पत्तिको पुस्तक पढ्छौँ भने त्यहाँ चाहिँ परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। कहाँ राख्नुभयो? अदनको बगैँचामा राख्नुभयो। सुन्दर सृष्टि थियो, निकै फलहरू थिए, निकै कुराहरू थिए, सबै कुराहरू थियो त्यो उसमा। र परमेश्वरले सृष्टिलाई नयाँ सृष्टि गर्नुभयो, बनाउनु भयो, आदम र हव्वालाई बनाउनु भयो र एउटा सुन्दर आज्ञा दिनुभएको थियो, तिमीले के नगर्नु, खराब र असलको रुखको फलबाट तिमीले के गर्नु नखानु थियो। र आदम र हव्वाले के गरे? त्यो खाए। आमेन। जब त्यो फल खाए त्यो दिनबाट संसारमा श्राप आएको छ, होइन?
आमेन।
त्यो दिनबाट संसारमा श्राप आयो, अर्थात् पाप आयो। पापले गर्दा लाज आयो, घृणा आयो, के के आयो भन्नुहोस् त? पापको फल के हो? लाज हो एउटा कुरा, होइन? अनि जब हेर्छौँ भने आदम र हव्वा लजाएर, होइन, हामी त नाङ्गै रहेछौँ, कसले तिमीलाई भन्यो? पाप, पहिलो कुरा पाप। त्यसपछि के आयो, होइन? त्यसपछि भन्नुहोस् त के आयो? उनी डराए, डर आयो, डर लाग्यो नि त, होइन?
लाज, डर उसलाई एकदम डर लाग्यो।
उनी पहिला त उनी के गर्थे? परमेश्वरसँग फेस टु फेस बसेर सङ्गति गर्दै थियो। जब तिनीहरूले परमेश्वरले नगर्नु भन्ने कार्य गरे, त्यसपछि संसारमा पाप आयो, डर आयो, त्रास आयो, मानिसहरूमा खराब विचार आयो। आज कसैले पनि एउटा सानो बालकलाई गलत गर्न सिकाउनु पर्दैन, किनभने ऊ आमाको पेटदेखि नै पापी भएर जन्मिन्छ। आमेन। पापी भएर जन्मेको कारणले गर्दा संसारमा मानिसलाई गलत गर्न सिकाउनु पर्दैन। संसार चाहिँ तहस नहस भइसकेको छ, प्रेम सेलाएको छ संसारमा। त्यही भएर त हामी विभिन्न न्युजहरू पढ्छौँ, होइन? बाउले बाउ, आमाले बाउलाई माऱ्यो, बाउले आमालाई माऱ्यो, छोराले आमालाई माऱ्यो, छोराले बाउलाई माऱ्यो। हामी विभिन्न किसिमका अलग न्युजहरू पढ्छौँ, सुन्छौँ। त्यो त्यस कारणले पापको ज्याला चाहिँ मृत्यु हो र परमेश्वर प्रेमिलो हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ? प्रेमिलो हुनुहुन्छ, न्याय हुनुहुन्छ, डाइ हुनुहुन्छ। आमेन।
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 उहाँ चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँले मलाई अगापे प्रेम गर्नुहुन्छ। आमेन।
आमेन।
तपाईँलाई मलाई अगापे, तपाईँलाई थाहा छ अगापे प्रेमको बारेमा, होइन? तपाईँलाई थाहा छ होला परमेश्वरको प्रेमको बारेमा, सर्वश्रेष्ठ प्रेम, होइन? सर्वश्रेष्ठ प्रेम परमेश्वरले तपाईँलाई मलाई गर्नुहुन्छ। र त्यही परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ भने बचाउनुहुन्छ। अहिले हामी जस्तो पापीलाई बचाउन चाहनुहुन्छ भने, बचाउन चाहनुहुन्छ परमेश्वरले यदि हामीलाई बचाउन चाहनुहुन्छ भने कसैले त मेरो पापको ज्याला तिर्न आवश्यकता छ। र हाम्रो लागि परमेश्वर त्यो गर्नुभयो। आमेन। परमेश्वर त्यो गर्नुभयो र 13 पदले हामीलाई भन्छ हाम्रो लागि उहाँ टाँगिनु भयो। आमेन। के हुनुभयो अरे?
आमेन।
हाम्रो लागि उहाँ कलवरी क्रुसमा लगेर टाँगिनु भयो। अरू कुनै पनि मानिसको निम्ति होइन, कुनै पनि अरू कुराको निम्ति होइन, तर हाम्रा निम्ति चाहिँ उहाँले कलवरी क्रुसमा गएर टाँगिनु भयो। जब हामी यूहन्ना 10 अध्यायमा पढ्छौँ भने त्यहाँ परमेश्वरले 4 चोटि भन्नुभएको छ, म मेरो प्राण सुम्पिदिनेछु। आमेन। म मेरो प्राणलाई सुम्पिदिनेछु, प्राणलाई समर्पित गर्दछु।
भनेर थियो। यदि परमेश्वरले चाहनु नभएको भए कसैले पनि परमेश्वरलाई मार्न सक्दैन। अर्थात् उसलाई येशू ख्रीष्टलाई क्रुसमा जब हामी गेत्सेमनीको बगैँचामा हेर्छौँ भने जब सेनाहरू आउँछन् र येशू ख्रीष्ट बोल्नु मात्रै हुन्छ, सेनाहरू गएर एक के गर्छन्, एक फुट पछाडि गएर खस्छन्, होइन? परमेश्वरसँग त्यस्तो शक्ति थियो, तर परमेश्वर स्वयं इच्छाले के गर्नुभयो? आफ्नो प्राण समर्पित गर्नुभयो। कसका निम्ति? तपाईँ र मेरो निम्ति। किनभने उहाँले हामीलाई प्रेम गर्न चाहनुहुन्छ, होइन? कसैले त हाम्रो दाम, पापको सट्टाको दाम तिर्न आवश्यकता छ, कसैले त त्यो दाम तिर्न आवश्यकता छ। यदि कसैले त्यो तिर्छ भने हामीलाई त्यो जसरी मेरो बाइकको सट्टामा कि मैले तिर्नु पऱ्यो कि मेरो परिवारले तिर्नु पऱ्यो कि जसले लग्यो त्यो व्यक्तिले तिर्नु पऱ्यो, त्यसै नै गरी कसैले त हाम्रो पापको ज्याला तिर्न आवश्यकता छ, जस कारणले गर्दा हामी चाहिँ व्यवस्थाको हामी के हुन्छौँ, परमेश्वरले हामीलाई पुरा गर्नुहुन्छ। परमेश्वरले सारा संसारलाई बनाउनु भयो, सारा संसारलाई बनाउनु भयो, जुन चाहिँ परमेश्वरले 6 दिन लगाएर बनाउनु, होइन र? परमेश्वर एकै दिनमा पनि बनाउन सक्नुहुन्थ्यो, होइन र? तर उहाँले 6 दिन लगाएर बनाउनु भयो। पहिलो दिन उहाँले के गराउनु भयो? सुरुमा परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, हो?
होइन।
हो?
होइन।
होइन।
होइन, होइन।
होइन।
सुरुमा परमेश्वरले के गर्नुभयो? आकाश र पृथ्वीलाई
सुरुमा त आकाश र पृथ्वी
पृथ्वीलाई बनाउनु।
सृष्टि
सबभन्दा एक नम्बरमा त आकाश र पृथ्वी।
आकाश पृथ्वी सृष्टि गर्नुभयो। दुईमा उहाँले के गर्नुभयो? उज्यालोलाई अँध्यारोदेखि अलग गर्नुभयो, होइन?
उज्यालोलाई उज्यालोदेखि अलग।
विभिन्न हेर्छौँ भने विभिन्न यो दिनमा यो बनाउनु भयो, यो दिनमा यो बनाउनु भयो, यो दिनमा यो बनाउनु भयो। 6 दिन लगाएर परमेश्वरले सृष्टि गर्नुभयो र सातौँ दिनमा के गर्नुभयो? मानिस बनाउनु भयो। तपाईँलाई थाहा छ परमेश्वर 6 घन्टा क्रुसमा रहनु भएको थियो, होइन? परमेश्वरले 6 दिन लगाएर सुन्दर सृष्टि गर्नुभएको थियो भने परमेश्वरले फेरि 6 घन्टा त्यो क्रुसमा रहेर चाहिँ एउटा नयाँ सृष्टि बनाउँदै हुनुहुन्थ्यो। आमेन। अर्थात् पाप रहित मानिसलाई, एउटा पापी मानिसलाई चाहिँ एउटा यस्तो बाटो तयार पार्दै हुनुहुन्थ्यो जो चाहिँ ढुक्कसँग निढक्क साथ ऊ परमेश्वरको सिंहासन अगाडि जान सक्छ। आमेन। जसरी आदम र हव्वा जब परमेश्वरले सुरुमा सृष्टि गर्नुभएको थियो, परमेश्वरसँग गएर सङ्गति गर्न सक्थे, त्यसरी परमेश्वरले 6 घन्टा लगाएर 6 घन्टा जब कलवारी क्रुसमा हुनुहुन्थ्यो, उहाँले एउटा नयाँ सृष्टि निर्माण गर्दै हुनुहुन्थ्यो जो चाहिँ फेरि परमेश्वरसँग पूर्ण मिलाप हुँदै थियो।
आमेन।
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 परमेश्वरसँग पूर्ण मिलाप हुँदै थियो। त्यो छुटकाराको दाम चाहिँ परमेश्वरले 6 घन्टा क्रुसमा रहेर तिर्नुभयो। आज त्यसको फलस्वरूप तपाईँहरूमा चाहिँ परमेश्वरसँग के गरिरहेका छौँ? खुल्लम खुल्ला प्रार्थना गर्न सक्छौँ, सङ्गति गर्न सक्छौँ। आमेन।
आमेन।
सङ्गति गर्न सक्छौँ, हामी परमेश्वरसँग रहन सक्छौँ, उहाँलाई पुकार्न सक्छौँ, उहाँलाई हामी बोलाउन सक्छौँ। उहाँले चाहिँ 6 घन्टा लगाएर चाहिँ एउटा संसार बनाउनु भयो। त्यसै नै गरी उहाँले क्रुसमा रहेर 6 घन्टा रहेर रहनु भएर उहाँले एउटा नयाँ सृष्टि बनाउँदै हुनुहुन्थ्यो। र हराएको मानिसले चाहिँ अब यता पापी मानिसले जब परमेश्वर ख्रीष्टलाई विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउँछ। आमेन।
आमेन।
हामी आफैले आफैलाई बचाउन सक्दैनौँ। कसैले त त्यसको दाम चुकाउन आवश्यकता छ। र त्यो काम चाहिँ कसले गर्नुभयो? ख्रीष्टले गर्नुभयो। र छुटकाराको दाम तिरेर चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभयो र अब हामी चाहिँ हामीलाई अब दण्डको आज्ञा छैन। आमेन। हामी चाहिँ श्रापित होइनौँ, हामी श्रापदेखि मुक्त भएका छौँ। आमेन। अनि साँच्चै नै तपाईँ मलाई श्राप चाहिँ लाग्दैन। कसै तपाईँलाई श्राप दिन्छ भने नडराउनुहोस् त्यो व्यक्तिबाट, होइन? नडराउनुहोस् त्यो व्यक्तिबाट। गणेश सरले भन्नुभएको थियो, कसैले तपाईँलाई श्राप दिन्छ भने यी सबै श्राप चाहिँ गणेश पगेटीलाई होस् भनेर भनिदिनुहोस् भनेर भन्नुभएको थियो। तर होइन, हामीलाई श्राप लाग्दैन, किनभने पवित्र मानिसहरू भएका छौँ। आमेन। हामी श्रापबाट मुक्त भएका छौँ।
आमेन।
व्यवस्थाको श्रापबाट चाहिँ हाम्रा निम्ति परमेश्वरले के गर्नुभयो? व्यवस्थाको श्राप चाहिँ आफूमा लिनुभयो र आज हामीलाई दाम तिरेर छुटकारा दिनुभएको छ। आमेन।
आमेन।
दामको मोल चाहिँ अमूल्य छ। त्यो दाम चाहिँ कसैले पनि चुकाउन सक्दैन। तपाईँले मेरो रगतले त्यो दाम चुकाउन सक्दैनौँ हामी। तपाईँले मेरो त्यो कुराले हामी हाम्रो पापको ज्याला हामी तिर्न सक्दैनौँ। तर त्यो दामको छुटकाराको चाहिँ येशू ख्रीष्टले गर्नुभयो र आज हामी परमेश्वरसँग भएका छौँ। त्यस कारणले गर्दा परमेश्वरले भन्नुभयो अब पुरा भयो। उहाँले छुटकाराको दाम तिरेर पुरा भयो। उहाँले पुरा भयो भन्नुभयो भने त्यो अब पुरा भयो। आमेन।
आमेन।
पुरा भयो भन्नुभयो, त्यसको मतलब पुरा भयो, अर्थात् अब सिद्धियो।
सिद्धि।
कसैले पनि त्यो कुरा थप्न सक्दैन। यदि परमेश्वरले भन्नुभएको छ अब सिद्धियो त सिद्धियो। अब कुनै पनि मोलका निम्ति पापी मानिसलाई क्षमा गर्नको निम्ति अब केही पनि गर्नु पर्दैन। अब सबै कुरा चाहिँ परमेश्वरले गरी सिद्धाउन सक्नुभएको छ। हामी पाप हामी चाहिँ पापको दोषी थियौँ, त्यसै कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई बचाउन चाहनुभयो र आफ्नो एकमात्र जन्माएको पुत्रलाई संसारमा पठाउनु भयो, जसको स्वरूप हामीले पापबाट छुटकारा पाएका छौँ। सम्पूर्ण रूपमा हामी दोष मुक्त भएका छौँ। आमेन।
आमेन।
छुटकारा दिनुभएको छ र त्यसैले उहाँसँग हाम्रो राम्रो सङ्गति छ। आमेन।
आमेन।
त्यसैले उहाँसँग हाम्रो राम्रो सङ्गति छ। अनि दाम तिरेर के गर्नुभयो? तिरेर छुटकारा दिनुभयो। किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित होस्। आमेन।
आमेन।
अनि हरेक जो झुन्डिन्छ त्यो श्रापित होस्। परमेश्वरले हामीलाई व्यवस्थाबाट मुक्त गरिसक्नु भएको छ। अब ढुक्क हुनुहोस्, अब चिन्ता मुक्त हुनुहोस्, अब तपाईँले केही पनि गर्नु पर्दैन, होइन? सबै कुरा परमेश्वरले गरिसक्नु भएको छ। अब सबै कुरा परमेश्वरले गरिसक्नु भएको छ।